यो चाहिँ हो मेरो दसैँको टिकाको पार्ट 2 को मिनी भ्लग। हेलो एभ्रिवान, अहिले चाहिँ म मेरो हस्बेन्डलाई मेरो साडी यो लगायो भनेर देखाउँदैछु। अनि अहिले चाहिँ हामी पर घर टिको लाउन, काकाकोमा टिको लाउन जाँदैछौँ। सबैजना भएर दिदी, दादा, नानी, भान्जा भान्जी, बुवा, मम्मी भएर हामी चाहिँ घरमा टिको लगाइसकेर जाँदैछौँ। दादा दिदीले आदर्शलाई बोकेर हिँडिराख्नु भएको छ। आदर्श चाहिँ ठुलो बाबा ठुलो मम्मी भएपछि मरिहत्ते गर्दा कति खुसी हुन्छ। अनि अहिले चाहिँ पर घरमा नि पुगेर काका काकीले लगाइदिँदै हुनुहुन्छ दिदी दादालाई पहिला टिका। अनि म चाहिँ भिडियो गर्दैछु। यहाँ चाहिँ टिका लाउनु धेरैजना हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ। अनि त्यसपछि मेरो टर्न आयो, आमाले लगाइदिनु भयो पहिला, अनि त्यसपछि काका काकीले लगाइदिनुहुन्छ। आदर्श चाहिँ उहाँ दिदीसँग खेलिबसिरहेछ। दिदी चाहिँ आदर्शलाई बोक्ने बोक्ने भन्दै थिइन्। अनि त्यसपछि मेरो पालापछि दादा दिदी भान्जा भान्जीको पाला आयो फाइनल्ली। अनि म चाहिँ यहाँ आदर्श पनि निदायो। यो दिन त यति निदायो मेरो छोरो, यति निदायो। अनि निदाइरहेछ, अनि म बोकिरहेको छु। त्यसपछि खानासाना खाएर हामी माथिल्लो घर ठुलो बाबाकोतिर गयौँ। त्यसपछि ठुलो बाबा ठुलो मम्मीले टिका लगाइदिनु भयो। अनि ठुलो बाबा ठुलो मम्मीले टिका लगाइदिनु भएको चाहिँ भिडियो गर्ने बिर्सेछौँ। अनि यहाँ छ यो सबै फोटोहरू चाहिँ हामीले ठुलो बाबा ठुलो मम्मीकोमा खिचेको, दादा दिदीसँग, नानीहरूसँग। टिको लगाइसकेपछि अनि फेरि अर्को लुगा चेन्ज गरेर अनि म चाहिँ माइत जान आँटेको आदर्शको मामल, आदर्शको पहिलो दसैँ, तर उसले टिका लाउनु नभए पनि टिकाकै दिनै लानलाई आँटेको। अनि कसरी लान्छौ, केयर गरेर जानु भन्दै सम्झाउँदै हुनुहुन्छ। एक्लै जान आँटेको नि त म, त्यही भएर राम्रोसँगले जानु भन्ने हुन्थ्यो। अनि म चाहिँ ड्रेस चेन्ज गरिसकेको, अब हिँड्न आँटेको भनेर फोन गरेको। त्यसपछि घर पुगेर यो चाहिँ हो, आज हो मम्मीको बर्थडे हो। अनि दिदीले केक लिएर आएको रहेछ। अनि हामी चाहिँ यहाँ मम्मीको केक खोल्दैछौँ। अनि त्यसपछि मैले मेरो हस्बेन्डलाई देखाएको मम्मीको केक काटेको भनेर, टिकाको दिनै पऱ्यो नि त। तिथिले चाहिँ सबको ठुलो दिदीको मिलेको थियो, अनि गतेले चाहिँ मम्मीको मिल्यो ठ्याक्कै टिकाको दिन 16 गते, दिदीको 17 गते हो असोज बर्थडे। अनि त्यही नै हो। अनि
मेरो दसैँको मिनी भ्लग पनि यति नै हो। Bye bye guys, thank you for watching.